युवाहरूमा राजनीतिप्रति वितृष्णाको भावना दिनदिनै बढ्दै गएको देखिन्छ। यसको मुख्य कारण देशको राजनीतिक अस्थिरता, भ्रष्टाचार र नेतृत्वदायी व्यक्तिहरूको असक्षमता हो। युवाहरूले राजनीतिक दलहरूलाई आफ्नो स्वार्थी पूर्तिका लागि प्रयोग गर्ने संस्थाका रूपमा हेर्न थालेका छन्। नेतृत्वमा रहेका व्यक्तिहरूले बारम्बारको सत्ता सङ्घर्ष र सत्ता टिकाउने खेलले राष्ट्रको विकासमा ठोस उपलब्धि दिन नसकेको देख्दा युवाहरू निराश भएका हुन्। युवाहरूको निराशा स्थानीय तहको उपनिर्वाचनमा पनि देखिएको छ। बेरोजगारी, न्यून जीवनस्तर र विदेश पलायनले पनि युवाहरूको उत्साह र सहभागिता यो उपनिर्वाचनमा देखिएन।
यो निर्वाचनमा यहाँका मतदाताहरू कतिपय अन्य अन्य ठाउँमा पनि सरकारी कामकाजको सिलसिलामा कार्यरत हुनुहुन्छ, त्यसले गर्दा उहाँहरू मतदान गर्न आउनु भएन। अब अर्को कुरा चाहिँ के रह्यो भने कतिपय मतदाताहरू विदेशमा भएको पनि हुन सक्छ, त्यसले गर्दाखेरि पनि अब केही चाहिँ मतदान कम देखियो।
युवाहरूले चुनावलाई परिवर्तनको माध्यम मान्ने भन्दा पनि पुरानै सोच र परिपाटीको निरन्तरता हुने ठानेका छन्। राजनीतिक दलहरूको चुनावी एजेन्डामा युवा समस्याहरूलाई प्राथमिकता नदिनु र असमान अवसरले उनीहरूलाई चुनावप्रति निराशा बनाएको छ। नेताहरूले युवा केवल मतदाता र चुनावी नारा पूर्तिका साधनका रूपमा मात्रै प्रयोग गर्ने प्रवृत्तिले पनि उनीहरूको विश्वास र मनोबल घटाएको छ। तर युवाहरू उपनिर्वाचन प्रक्रियामा निष्क्रिय र उदासीन देखिए पनि परिवर्तनको पक्षमा भने रहेका छन्।
अनि यस्तो छ, आम जनताले काठमाडौँवासीले चाहिँ परिवर्तन खोजेका छन्। जस्तो माथि छ त्यस्तै तल होस् भनी चाहन्छन्। साङ्केतिक भाषामा मैले भने जस्तो महानगरपालिका छ त्यस्तै वडा होस् भनी चाहन्छन्। र त्यो तपाईँ आफै बुझ्नुहोस्।
काठमाडौँ 16मा देखिएको राजनीति र निर्वाचनप्रति यो वितृष्णा अहिले समग्रै देशको प्रतिबिम्ब हो। युवा पुस्तामा दलहरूले गुमाउँदै गएको विश्वासले भविष्यका लागि गम्भीर चुनौती खडा गरेको छ। युवाहरूको सहभागिता बिना कुनै पनि मुलुक चल्न सक्दैन। तर अहिले युवाहरूमा देखिरहेको यो निराशालाई बेलैमा सम्बोधन गर्नबाट दलहरू चुक्नु हुँदैन। मिसन 84को तयारीमा जुटिसकेका दलहरूले आजका युवा के चाहन्छन्, उनीहरूको माग के हो, त्यसलाई सम्बोधन गर्न नसके पछुताउने बाहेक अर्को कुनै विकल्प नहुन सक्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।